नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ रिम्पा अनलाइन टिभीमा। रिम्पा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि ताजा समाचारको लागि सब्सक्राइब गरेर तलको बेल आइकन पनि दबाइदिनुहोला। हर्क साङपाङको बोली बन्दुकको गोली निस्किएपछि निस्कियो निस्कियो फर्किँदैन भने झैँ चुनाव अगाडि नै दार्चुलामा रहेको ट्विनको ठाउँमा पुल लगाउँछौँ भन्ने प्रतिज्ञासँगै चुनाव सकिसकेपछि हर्क साङपाङको टिम अहिले दार्चुला पुगेको सन्दर्भ तपाईहरुले सुन्दै हुनुहुन्छ होला, जानकारी पनि पाइसक्नुभएको होला। दार्चुलाको ट्विनको ठाउँमा झोलुङ्गे पुल स्थापनाका लागि माननीय हर्क साङपाङसँगै उहाँको टिम अगाडि बढ्दै गर्दा जाँदै गर्दाखेरिको दृश्यहरू, भिडियोहरू हेर्दै गर्दाखेरि हामीलाई एकदमै आनन्द पनि लाग्छ, दुःख पनि लाग्छ। जहाँ मनमोहक प्रकृतिको त्यो सुन्दरता हेर्दै गर्दाखेरि आनन्द लाग्छ। त्यस्तै अर्ग्यानिक हावापानीहरू, त्यहाँको जुन हरियाली, वन जङ्गल, झरना, खोला नाला, नदीहरू हेर्दै गर्दाखेरि छुट्टै आनन्दको आभास हुन्छ भनेदेखि जहाँ जाँदै गर्दाखेरि जुन नेपाली भूभागमा राम्रो सडक नभएको दृश्य, त्यसै गरी पारिपट्टि भारतको भूभागमा चाहिँ एकदमै कालोपत्रे गरेको राम्रो चिल्लो बाटोको दृश्य हेर्दै गर्दाखेरि वास्तवमा नेपाली कति पछाडि परेका रहेछौँ भन्ने खालको आभास हुन्छ र दुःख। हुन त जब ट्विन भएको ठाउँमा झोलुङ्गे पुलको स्थापना गर्छु भनेर प्रतिज्ञा गर्नुभयो माननीय हर्क साङपाङले, त्यही बेलादेखि विभिन्न टीका टिप्पणी विरोधहरू आइराखेकै देखिन्छ। चुनाव अगाडि पनि ती टीका टिप्पणीहरू विरोधहरू आइराखेको थियो भनेदेखि चुनाव पछाडि पनि ती टीका टिप्पणी र विरोधहरू आइराखेका नै छन् र आजसम्म आइराखेको छ। तर जब माननीय हर्क साङपाङले आफ्नो पक्षको इन्जिनियर टोली सर्वेक्षणका लागि पठाउनुभयो, सर्वेक्षणले त्यो ठाउँमा पुल लाउन मिल्ने रहेछ भनेर पास भइसकेपछि आज उहाँ दार्चुलाको यात्रा सँगै पुल सुरुवात गर्नका लागि, शिलान्यासका लागि माननीय हर्क साङपाङ र उहाँको टिम जाँदै हुनुहुन्छ र जुन ठाउँमा पुगिसक्नु भएको खबर पनि आइसकेको छ। र हिजो जुन झोलुङ्गे पुल लाउनु पर्ने ठाउँको टीका टिप्पणीहरू आउँदै गर्दाखेरि वारी नेपाली भूभाग र पारी भारतीय भूभागको भन्ने खालको चर्चा परिचर्चा पनि नआएको होइन। त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा पुल बनाउनु मिल्दैन, त्यो ठाउँमा माननीय हर्क साङपाङले पुल बनाउन सक्दै सक्दैन भन्ने खालको तर्क वितर्कहरू, विभिन्न विरोधहरू, विभिन्न अफवाहहरू चाहिँ फैलिएको पनि हामीले देखेका छौँ सञ्जालमा। तर अघि पनि भनिसके, जुन ठाउँमा माननीय हर्क साङपाङको इन्जिनियर टिम सर्वेको लागि पठाउनुभयो, सर्वेमा पास भइसकेपछि अहिले शिलान्यास गरेर श्रमदानद्वारा नै त्यो ठाउँमा पुल बनाउने पक्षमा विशेष त अगाडि बढिसक्नु भएको विशेष जानकारी आएको छ। आज चैत 24 गते बिहानै माननीय हर्क साङपाङले अपलोड गर्नुभएको भिडियो जुन दार्चुलाको ट्विन भएको ठाउँमै पुगिसक्नु भएको जानकारी आएको छ। र समग्रमा जुन ठाउँमा म ब्यास गाउँपालिकामा पुगेँ, ब्यास गाउँपालिकाको मेन ठाउँमा पुगेको छु, जुन ठाउँमा मलाई गुलाबको फुल र एउटा पत्र दिनुभएको छ, जुन गुलाबको फुलको बास्ना एकदमै अहिलेसम्मकै फरक बास्ना मलाई लागिराखेको छ। जुन बास्ना तपाईँलाई पनि मनपर्छ भनेदेखि तपाईँहरू पनि यो ठाउँमा आउनुपर्छ है भन्ने खालको जानकारी गराउनु भएको छ। जुन उहाँको आह्वानले चाहिँ सबैजना श्रमदानको लागि ट्विन हटाएर झोलुङ्गे पुल निर्माणको लागि चाहिँ श्रमदानमा तपाईँहरू पनि आउनुपर्छ है भन्ने खालको आह्वान गर्नु भएको हो कि भन्ने खालको आकलन गर्न सकिन्छ। यसरी उहाँहरू विशेष त माननीय हर्क साङपाङ र उहाँको टिम दार्चुला ट्विन भएको ठाउँमा पुगेर झोलुङ्गे पुलको स्थापनाका लागि शिलान्यास गर्नका लागि जाँदै गर्दाखेरि ब्यास गाउँपालिकामा बिहानै पुग्नु भएको सन्दर्भ हामीले जोडेका छौँ। त्यसपछि भएको कुराले अझै पनि सामाजिक सञ्जाल तातिएको देखिन्छ। त्यसै ठाउँमा जुन त्यहीँको बासिन्दाहरूले त्यहाँको संस्कृति, संस्कार, परम्परा अनुसार माननीय हर्क साङपाङले सम्मान गर्नुभएको दृश्यले अहिले सामाजिक सञ्जालमा छुट्टै चर्चा परिचर्चा पाउनुभएको देखिन्छ। जुन खादा माला मात्र नभएर टाउकोमा लगाइने जुन ठाउँको परम्परागत तरिकाले उहाँले सम्मान गर्नुभएको दृश्यले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आम नेपाली जनताहरू कोही पनि हामी पराई छैनौँ, हामी मात्र एउटै नेपाली हौँ भन्ने आत्मीयता सद्भाव जागेको देखिन्छ। त्यही कार्यक्रम हुँदै गर्दाखेरि जुन ब्यास गाउँपालिका केही बासिन्दा एक महिलाले आफ्नो परिवारको समस्या, आफ्नो दुःख वेदना राख्दै गर्दाखेरि फेरि पनि देशलाई अति माया गर्ने, देशलाई एकदमै शिरमा राख्ने व्यक्तित्व माननीय हर्क साङपाङ फेरि पनि भावुकतामा डुबेर आँसु बगाउनु भएको दृश्यले अहिले सामाजिक सञ्जालमा उहाँको छुट्टै चर्चा परिचर्चा र आम नेपाली जनताहरूको, आम नेपाली दुखी गरिबहरूको मन रोएको देखिन्छ। सँगसँगै जुन ठाउँमा रहेको अरू समस्याहरू पनि त्यहाँको बासिन्दाहरूले मागपत्रमा लेखेर टिप्पणी गरेर सुनाउनु भएको भिडियोले अझै पनि धेरै नेपालीहरूलाई भावुक बनाएको छ। जुन ठाउँमा रहेको प्रतिनिधिहरूलाई एउटा चुनौती पनि बनेको छ। माननीय हर्क साङपाङ समक्ष हाम्रो यो यो समस्या छ, तपाईँले सदनमा लगेर राखिदिनु होला भनेर मागपत्र बुझाएको भिडियोले नेपालीहरूलाई अर्को भावुकतामा डुबाएको छ। जुन ठाउँमा राम्रो नेटवर्कको टावर नभएको, जुन ठाउँमा राम्रो बाटो नभएको, जुन ठाउँमा राम्रो हस्पिटल नभएको, जुन ठाउँमा राम्रो विद्यालयको भवनहरू नभएको र विविध समस्याहरूको मागसँगै मागपत्र माननीय हर्क साङपाङलाई बुझाउनु भएको दृश्यले धेरै नेपालीहरूको मन रोएको छ। त्यही भावुकतामा डुबेर माननीय हर्क साङपाङ आफ्नो मन्तव्य दिने बेलामा उहाँले केही बोल्न सक्नुभएको छैन। उहाँको मन रुँदै उहाँले मैले केही भन्नै सकिनँ, मैले तपाईँहरूको कुरा सबै समस्याहरू बुझेँ, सबै महसुस गरेँ, देखेँ, तर मैले केही भन्नै सकिनँ। मैले सक्ने मेरो ठाउँदेखि पहल चाल्नेछु, मैले सक्ने मेरो ठाउँदेखि म काम गर्नेछु भनेर यति प्रतिबद्धता गर्नुभएको दृश्य अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चामा देखिन्छ। जुन बेला माननीय हर्क साङपाङले ट्विनलाई हटाएर झोलुङ्गे पुलको स्थापना गर्छु भनेर प्रतिज्ञा गर्नुभयो, त्यही समयदेखि नै संसारमा छरिएर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले थोर बहुत सहयोग गरिराख्नु भएको जानकारी आइरहेको छ। समग्रमा लगभग लगभग त्यहाँ पुल लगाउनका लागि पुग्दो रकम नै जम्मा भएको भन्ने खालको तर्क वितर्क टिप्पणीहरू पनि आइराखेको छ। समग्रमा आज त्यही पुल शिलान्यासको लागि जानुभएको माननीय हर्क साङपाङ र उहाँको टिम अहिले व्यासभूमि गाउँपालिकामा पुग्नु भएको र अब शिलान्यास गर्न तयारी हुनुभएको जानकारी पनि आइसकेको छ। समग्रमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले आशा गरौँ, जुन ठाउँको अवस्था हेर्दै गर्दाखेरि एकदमै भाव विह्वल बनाउँछ, जुन ठाउँमा पुल झोलुङ्गे पुल लाग्नै पर्ने अवस्था नै थियो र विशेष त माननीय हर्क साङपाङले प्रतिज्ञा गरिसकेपछि पक्कै पनि माननीय हर्क साङपाङले को नेतृत्वमा त्यो ठाउँमा पुल लाग्ने नै छ भन्ने पूर्ण हामीले पनि विश्वास लिएका छौँ, जसको लागि हामी हृदयदेखि उहाँ लगायत उहाँको टिमलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो काम सफल होस्, सफल भएको हामी हेर्न पाऊँ, सफल भएको हामीले दृश्यहरू खिच्न पाऊँ, सफल भएको समाचारहरू हामीले लेख्न पाऊँ, भन्न पाऊँ, यही छ शुभकामना भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्छ आफ्नो आफ्नो सबै तरिकाले प्रतिक्रिया राख्नुहुन अनुरोध गर्दै यहाँहरूमाझमा बिदा चाहन्छौँ। सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। ताजा अपडेटको लागि तल।